यो डुम्रेलाई।
यस्तो हो गाउँको भिडियो बनाउने त बाबे।
नमस्ते, म हुँ युवराज अर्मजा, तपाईहरुकै साथी। युट्युब च्यानल लाइफ होटल 14 फनलाई सब्स्क्राइब गर्न नभुल्नु होला है त। आज पनि नयाँ कन्टेन्ट लिएर आएको छु। आजको भिडियो भनेको चाहिँ गाउँमा अब सबैले अब देशलाई गाली गर्ने हैन, तर आफूले आफ्नो जग्गा चाहिँ बाँझो फालेर चाहिँ हिँड्ने, विदेशतिर भौतारिने कि कता भौतारिने कि कता कता घुम जाने, तर देशमा चाहिँ केही गरेन नेपाल सरकारले भन्ने, तर आफ्नो बाँझो जग्गालाई चाहिँ कामै नगर्ने, त्यस्तो खालको चाहिँ परिस्थितिहरू चाहिँ नेपालमा छ। अहिले म बेरोजगारी भएँ भन्ने अनि दिनभरि मोबाइल समातेर स्ट्याटस लेख्ने पनि छ फेरि हैन। अब हरेक काम गर्नको लागि अब मान्छेलाई लाज हुन्छ, विदेशमा जे पनि काम गर्न सक्ने, तर नेपालमा केही पनि काम गर्न चाहिँ लाज लाग्ने, फलानाले केही भन्छ कि फलानाले केही कुरा काट्छ कि हैन, यस्तो यस्तो खालको चाहिँ मेन्टालिटीले गर्दाखेरि पनि हामी बेरोजगारी भएको छौँ। यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ, तर चाहिँ रियालिटी नै त्यही नै हो। किनकि नेपालमा काम गर्दा लाज लाग्छ, फलानाले केही गरेन भन्छ, गर्यो फलानाले यसो गर्छ अरे भन्छ, फलानाले उसो गर्छ अरे भन्छ हैन, त्यही नै हो। त्यो कारणले गर्दा मान्छेलाई चाहिँ नेपालमा केही पनि काम गर्न मन लाग्दैन, त्यसैले नै हामी बेरोजगार छौँ। देशको अर्थतन्त्र बढाउनका लागि हामी जस्ता पाखुराहरूलाई चाहिँ यहीँकै नेपालकै माटोमा चाहिँ बजाउने र त्यो उत्पादन, त्यो हाम्रो मेहनतको चाहिँ किमत र हाम्रो मेहनतलाई चाहिँ बजारीकरणका कुरा हुन्छन् हैन। अब हरेक कुराहरूलाई चाहिँ अब सेटिस्फाइस गर्ने कुराहरू हुन्छन्। यी कुराहरूलाई नेपाल सरकारले वाच गरेन भने बल्ल यो नेपाल सरकारले केही गर्न सकेन भनेर बल्ल आवाज उठाउने हो। त्यति बेला हामीले कर्म गरेका कामहरूले बजारीकरण पाएन भने, जबकि हामीले यहाँ अत्याधिक मात्रामा तरकारी उत्पादन गर्छौँ, तर इन्डियाबाट तरकारी आउँछ, हाम्रो तरकारीले बजार पाउँदैन भने त्यति बेला बल्ल नेपाल सरकारलाई आवाज उठाउने हो कि आन्दोलन गर्ने हो कि हैन, यी इत्यादि कुराहरू चाहिँ हामीले गर्ने हो बरु। तर हामीले के गर्छौँ, त्यत्तिकै अर्कोलाई आरोप लगाउने, गाली गर्ने। संसारमा यस्तो कमजोरी मान्छेले मात्रै गर्छ कि अरूको आलोचना मात्रै गर्छ। त्यो कमजोरी मान्छेले केही गर्नु नसकेर, केही गर्न नसक्ने मान्छेले हो अरूलाई कमजोरी बन्ने। त्यस्तै त्यस्तै विषयमा चाहिँ हामीले चाहिँ काम गरेका कुराहरू हैन, गाउँका सोसाइटीका कुराहरू, रमाइलोका पलहरू, यी इत्यादि कुराहरूलाई जोडेर चाहिँ आजको भिडियो तयार गरेको छु। कहीँ कतै नजानु होला है त।
आजको दिनको सुरुवात खाना बनाउनेबाट हुन्छ है त।
यो डुम्रेलाई हामी सानो छँदा पानी खट्टो बनाएर खेलिन्थ्यो, यसको टुप्पोहरू भाँचेर। आजभोलि चिज यो तरकारी एकदमै अर्ग्यानिक हुन्छ।
ल अब मजाले लस्काउनु पर्छ ढिँडो। फाइनल्ली ढिँडो र मासु तयार भयो, अब खाना सुरु भयो होला।
ए कस्तो मासु गर तिमीलाई त यही होला र टाउको।
टाउको हो मलाई।
आजको दिनको काम भनेको चाहिँ हाम्रो चाहिँ माथि चाहिँ अब बाँझो जग्गालाई चाहिँ फानफुन गर्ने काम छ हैन। अब आज खाजा पनि मैले बनाउनु पर्ने हुन्छ। आज चाहिँ अब जाने, अब फानफुन गर्ने, अब परिम हालेको छ, अब खेताला भन्छ गाउँतिर। अब कामसाम गर्ने अनि घाँससास ल्याउने, हर्नी सर्नी, हर्नी भन्छ फेरि खाजालाई हामीले फेरि हर्नी बनाउने हैन, लाने, त्यही नै हो आज चाहिँ मेरो काम चाहिँ।
मुठा बोकेर जाँदा त यहाँ त मलाई त खुरो पार्ने हो नि त।
त्यसो तान त।
पेल्ने होला नि।
पेलम अनि के अरे पेल्ने छैन
अन्त डोर्या साथीहरू हुन नि।
सक्न होला।
लामो भएछ न होला यार,
अलि माथि राख त अनि उठ्न सजिलो हुन्छ। अलि उँभै राखेर
गरौँ छ
अलि अलि पछि पछि त्यसरी राखेर
गरौँ छ यार,
भारी नै आँडे आँडे जस्तो भयो कि। अलिक छोटो नलाउन, धेरै झ्याक झ्याक नपर क्या, भारी बिग्रिन्छ।
भारी आरे हो के।
ढाँट फर्काएर माथि हातले
खै कति गर्नु र।
कतैबाट नै सकिन्छ।
बल्ल आधी अन्त यति हिँड्ने होला, घर लाल देखिन्छ यहाँ चाहिँ। जुम गरेर हेर्ने हो भने चाहिँ यहाँ तल तल देखिन्छ, अलिअलि निलो निलो देखियो, त्योभन्दा पनि तल पुऱ्याउनु छ भारी अब। उफ, कहाँ पुग्नु छ यार, ल पकाइसक्नु लागेन नि हुन्छ। उफ खैरी पक्का यहाँ राख्नु। ओहो उफ, यस्तै छ गाउँले जीवन है साथी हो। ओहो, अब चाहिँ बाख्रा साख्रा पाखा साख्रालाई घाँस हाल्ने होइन, अब फेरि खाजा बनाउनु छ गाउँतिर, फेरि अर्नी भन्छ, अर्नी बनाउनु छ फेरि। अब यिनीहरूलाई दाना पानी गर्ने होइन, घाँस पानी गर्ने, त्यसपछि फेरि अर्नी खाजा बनाएर फेरि लगिदिनु छ फेरि। गाह्रो छ मलाई। फर्सीको चाहिँ टक्क हामीले चाहिँ गाउँतिर कोपिन्द भन्छौँ होइन, यसलाई पकाउने अनि टक्क लगाएर चाहिँ खाने हो नि त। खाजा पनि रेडी भयो होइन, अब चाहिँ खाजा खाने अनि त्यसपछि फेरि काम गर्नु जाने है त, पर्सीवाला बोक्न, फानफुन गर्न। जन्डिस ठिक हुन्छ यसले, जन्डिस। कहिले कहिले त के अरे यसरी बसेर बात मार्ने पर्या लाग्यो नि त, कहिले यहाँ आँगनमा बस्ने, कहिले माइलीको आँगनमा बसेर दुई
भनेर पर्यालामा आउँछ है फेरि।
घन्टाको पर्या लाग्यो नि त र। उठी चाहिँ सिद्धियो आज
बुट्टा देखाउँछ होइन माथि अन्त।
पर्सलाको बुटा, ए पर्सलाको बुटा रे भारी, पर्सलाको भारी बोकेर हिँड्ने अब चट्ट लाएर। क्लिन बनाइयो नि तपाईँको। एक दिन आएर सानसानो सानसानो फुकेर पोल्नुपर्छ यो जहर झ्याम्टालाई। उफ, गरौँ भयो यार। यस्तो हो गाउँको भिडियो बनाउने त बाबे। सियाट लगाएर। किन म गर्छ त अनि साह्रै खजारी चाहिँ के हो र?
माथि पऱ्यो भने
पान कतै नि गइन भने त अहिले गइन सकिन्छ होला कि?
ए टाइप गइन्छ नि त। नि
त्यहाँ जान्न होला कहाँ त
डोको बोकेकोलाई पनि देखाइदियो।
होइन डोको।
यता फर्क्यो। ले तँलाई नि ले डोको बोक, म खिचिदिन्छु। उता ले डोको बोक।
पछि त्यो त्यहाँ अझ भिडियो होइन सर।
यता।
Bye guys.
Life after 14 fun च्यानललाई तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिराखिदिनु होला। अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। हेरेर साथ दिनुभयो, यसको लागि हृदयदेखिबाट धेरै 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 धन्यवाद। र फेरि अर्को नेक्स्ट भिडियोमा फेरि भेट हुने बाचासहित आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई।